Hello everyone, welcome back my टाँसिन्छ कि यहाँ के छ?
राम्रो भएको बेला हाल्छ।
हेलो एभ्रिवान, नमस्ते, welcome back to new video। र आज चाहिँ हामी चाहिँ यहाँ सेल पकाउँदैछु रातिको 10 बजे। साथीहरू, सेल चाहिँ किन पकाएको भन्दाखेरि चाहिँ
भोलि छोराले
भोलि छोराको बिहे भन्दा लाजै मर्नु फेरि। भोलि चाहिँ मेरो दिदीको छोराको यानि कि मेरो छोराको बिहे छ साथीहरू। त्यसैले आज चाहिँ हामी चाहिँ राति रोटी पकाउँदैछौँ है। अनि रोटी पकाउँदा नि अलिअलि मेकअप चाहिँ गरेर आएको। अय्या साथीहरू, म चाहिँ अहिले रोटी यहाँ झिक्दैछु अर्ग्यानिक पारामा, पुरै आगोमा सेल बनाएर हो साथीहरू हामी। बहुत गर्मी हो गया साथीहरू। सो साथीहरू, तपाईँहरू सेल खान चाहनुहुन्छ भने सम्पर्क राख्नुहोस्।
सम्पर्क
सम्पर्क नि राख्नु पर्दैन, भिडियोमा कमेन्ट गर्नुहोस्, त्यति भए हुन्छ। आइया, कस्तो मजाको के साथीहरू, रोटी पनि कालो छ,
रातो छ के
रातो छ। अनि यो पनि रोटी चाहिँ अलिकति बाङ्गो टिङ्गो छ क्या साथीहरू। हाम्रो यो हेटौडाको रोटी चाहिँ अलिकति बाङ्गो टिङ्गो नै हुन्छ, त्यो अरू जस्तो राम्रो मिलेको हुँदैन है साथीहरू। हाम्रो यो अलिकति हेटौडामा अलिक बाङ्गो टिङ्गै हुन्छ क्या यो, के नमिले के के नमिले होला। साथीहरू, अहिले चाहिँ होइन दिदीले यहाँ रोटी हालिरहनु भएको छ, अहिले मैले चाहिँ झिकिरहेको छु, तर अब एकछिनमा मेरो पालो आउँछ, म चाहिँ अनि म हाल्छु, दिदीले अनि रोटी झिक्ने। अय्या साथीहरू, यस्तै चलिरहेछ हो गर्मीमा, यहाँ गाह्रो भइसक्यो। अब आफ्नो बिहेमा नपकाए नि छोरोको बिहेमा त रोटी त पकाउनै पर्यो साथीहरू, के गर्नु। रोटी चाहिँ यस्तै छ क्या, लाजै मर्नु छ।
लौ खा।
देखा खाने क्या हो? भयो, हालौँ।
हाल किन हाल देखे।
ल है साथीहरू, म चाहिँ यहाँ सेल पकाउँदैछु। सेल चाहिँ नबिग्री इज्जतको सवाल। मैले पकाएको सेल देखाइदिएँ त्यहाँ। कस्तो ढाड दुखेको।
एकदम राम्रो पकाउँछ सेल।
राम्रो छ, छुट्टै फेरि। वा वा, कति नाइस, कति राम्रो छ देख्यो। मलाई एउटा यता देखा, एउटा बुढा त सेल पकाएर पालिदिन्छु साथीहरू, कोही छ भने सम्पर्क गर्नु होला भनेर नभन्नु है, फेरि मार्छ। यो कस्तो आँखा पोल्यो।
ल
काँचै छ क्या हो?
ए पाक्या ल हेरी।